नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा एमालेका नेता डाक्टर भीम रावल हुनुहुन्छ। डाक्टर रावल नेकपा एमालेका अध्यक्ष केपी ओलीको सौर्यमण्डलमा एक्लो बृहस्पति जस्तो देखिनु भएको छ। उहाँको दृढता, उहाँको केन्द्रमा अवस्थिति हेर्दा चाहिँ उहाँ ध्रुव तारा जस्तो, विश्वासमा अडिग जस्तो देखिनुहुन्छ, तथापि कहीँ न कहीँ एक्लो बृहस्पति जस्तो अवस्थामा उहाँ पुग्नु भएको अवस्था छ। आज डाक्टर भीम रावलसँग हामी संसद आजबाट अवरुद्ध भएको छ। नेपाली कङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको सहकारी प्रकरणमा छानबिनको मागलाई लिएर उसले त्यो अडान राखेको छ र संसद आजबाट अस्तव्यस्त अवरुद्ध भएको अवस्था छ। प्रचण्ड र ओलीको नयाँ गठबन्धन र नयाँ मधुमास कहिलेसम्म चल्छ भन्ने समीक्षाहरू चलिरहेको अवस्था छ। त्यस्तै समसामयिक राजनीतिका सन्दर्भमा नेपाली राजनीतिले लिनुपर्ने बाटो र ऊर्ध्वगमनको गतिमा समस्या प्रष्ट रूपमा देखिएको छ र यो चान्चुने सामान्य समस्या होइन, यो दुर्घटना उन्मुख समस्या भनेर कतिपयले भनिरहेको अवस्था छ। यो लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। अनुसुर गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धेरै पछि नै भन्नु पर्यो, तर मैले चाहिँ तपाईँलाई गत साउनको 30 गते मैले अन्तर्वार्ता गरेको रहेछु। त्यति बेला ठ्याक्कै यो नेकपा एमाले साउनको 10 गतेबाट संसद अवरुद्ध गरेको रहेछ, एउटा छानबिन समिति गठन गर्नु पर्यो भनेर यो सुन प्रकरणमा। अहिले चाहिँ नेपाली कङ्ग्रेसले आजबाट अवरुद्ध गरेको अवस्था छ। तपाईँ जिल्लामा झन्डै 1.5 महिना बसेर आउनुभएको अवस्था छ। सुरुमै यो अरू प्रसङ्गमा आउनुभन्दा अगाडि एउटा अलिकति तपाईँहरूको पार्टी सम्बद्ध प्रश्न गर्न मन लाग्यो मलाई। तपाईँको पार्टीको अध्यक्षले मेरो कपाल पलाउन थाल्यो, दारी पनि कालो हुन थाल्यो, 20 वर्ष अब कसैले नचियाए हुन्छ भनेर भनेको कुरा मिडियामा देखियो। अब यो कसैले नचियाए हुन्छ अब 20 वर्ष भन्ने र तपाईँहरूले चाहिँ मान्ने अवस्था नेकपा एमालेमा सिर्जना भएको हो।
यस्तो कुरामा म टिप्पणी गर्न चाहन्न, किनभने उहाँका दारी जुङ्गा कति काला भए या कपालमा कति कपाल उम्र्यो त्यो मैले हेर्ने कुरा पनि भएन, मैले हेरेको पनि छैन। अब यस्तो कुरामा मैले के टिप्पणी गर्ने?
तर चियाउनै नपाउनु हुँदो रहेछ तपाईँहरूले, अनि के को हेर्ने त नि, हेर्न त कसैले नचियाए हुन्छ भनेपछि त
अब त्यो अब राजनीतिमा कसैले कहाँ चियाउने नचियाउने भन्ने कुरा, कसैले चियाउन पाउने नपाउने भन्ने कुरा, त्यो अब मान्छेका व्यक्तिगत आफ्ना बोलाइ भाखाहरू हुन सक्छन् होइन, तर कम्युनिस्ट पार्टी भनेको एउटा विधिबाट प्रणालीबाट सञ्चालित हुन्छ र त्यो कार्यकर्ता सदस्यहरूमा आधारित हुन्छ।
अबको 20 वर्ष झन्डै
त्यसले देश र जनता र कार्यकर्ताको भावना अनुसार आफूलाई अगाडि बढाउनुपर्छ। म त त्यस्तो भाषा बोल्दै आएको,
त्यो चियाउन नदिने कुराका निम्ति उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने तपाईँलाई लाग्दैन?
त्यो त उहाँसँग मेरो कुरा भएको छैन, किनभने उहाँले कुन प्रसङ्गमा बोल्नुभयो, उहाँ के भन्न चाहनुहुन्छ, कुराकानी भएदेखि हुन्थ्यो।
अर्को प्रसङ्ग जोड्छु है डाक्टर साहब, म पोखरामा उहाँले तपाईँले लफडा गरेर धेरै खर्च गराइदिनु भयो चुनाव लडिदिएर भनेर उहाँले भनेको थाहा पाउनु भएको छ नि त्यो त।
दशौँ महाधिवेशनमा कुरा गर्नुभयो कि मैले त्यो पढेँ समाचार, मलाई त्यो पढ्दा आश्चर्य लाग्यो। हुन त यस्तो कुरामा म टिप्पणी गर्न त्यति इच्छुक छैन, किनभने महाधिवेशन भएको धेरै समय बितिसकेको छ। कहिलेकाहीँ हाम्रो चलन चल्तीको भाषामा पनि हामी भन्छौँ नि, खाटा बसिसकेको घाउहरूलाई उक्काउनु हुँदैन भन्छन्, त्यस्तो पनि हो हुन चाहिँ। तर अब पार्टी अध्यक्षले नै उहाँले स्वयं बोलेको मैले पढेपछि र तपाईँले सोधेपछि यथार्थ कुरा भन्नु मेरो कर्तव्य हो। दशौँ राष्ट्रिय महाधिवेशनमा जानुभन्दा अगाडि काठमाडौँमा बसेको थायी कमिटीको बैठकले 10 गते खुला सभा गर्ने, 11 गते बिहान विदेशीहरूलाई मन्तव्य राख्न दिने, विदेशी पाहुनाहरूलाई, खानापछि मनोनयनको प्रक्रिया सुरु गर्ने र त्यो दिन सम्पूर्ण मनोनयनको प्रक्रिया पुरा गर्ने र 12 गते बिहानदेखि मतदान गर्ने सर्वसम्मत निर्णय हो। 10 गते त खुला सभा भयो नारायणीको किनारमा।
त्यो त कार्यक्रम पो भयो त, तपाईँले नउठिदिनु भएको भएदेखि चुनावै हुन्थेन।
म आउँदैछु त्यसैमा, म ठ्याक्कै त्यसैमा आउँदैछु। 10 गते नारायणीको किनारमा पूर्व निर्णय बमोजिम खुला सभा भयो र 11 र 12 गते महाधिवेशन नै हुन दिइएन। हाम्रो उहाँकै अध्यक्षतामा अध्यक्ष मण्डल थियो। जबकि हाम्रो पहिले पहिले महाधिवेशनमा जो व्यक्ति पार्टीको अध्यक्ष हुन्छ, जो पदासीन व्यक्तिहरू हुन्छन्, उनीहरूको पद सबैको भङ्ग हुने गरिन्थ्यो। किनभने महाधिवेशनलाई निष्पक्ष बनाउनुको लागि अध्यक्ष मण्डल अर्कै व्यक्तिको अध्यक्षतामा गठन गर्ने हाम्रो स्थापित मान्यता थियो। त्यसको विपरीत उहाँ आफै अध्यक्ष मण्डलको अध्यक्ष हुनुभयो, म पनि त्यसको सदस्य थिएँ। त्यहाँ कुनै अध्यक्ष मण्डलको बैठक बोलाइएन, केही पनि गरिएन र 11 र 12 गते अधिवेशन नै हुन दिइएन। अब 11 र 12 गते 2 दिन अधिवेशन नहुँदा खर्च कसले बढायो होला? अब यस्तो कुरामा त मैले वास्तवमा तथ्य धेरै कुरा गरेँ भने धेरै यसको बहस हुन सक्दछ। र यदि खर्च नै बढी भयो भने 10, 11 र 12 गते अधिवेशन नगर्दा त्यसको पूर्ण खर्च कति भयो त्यो म अलिकति
पुरै जोगिन्थ्यो। त्यो थपिएको कुरा हो डाक्टर साहब, तपाईँ महाधिवेशन नगरे भए त झन् जोगिन्थ्यो नि त।
आउँदैछु। 11 र 12 गते जुन अधिवेशनको पूर्व निर्धारित सर्वसम्मत निर्णय र त्यसको जुन तालिका थियो त्यो अनुसार अधिवेशन नगरेपछि त्यो 2 दिनको खर्च भएकोमा को जिम्मेवार हुन्छ त? अध्यक्षमण्डलको अध्यक्षको बैठक भएको छैन कि त बैठकबाट निर्णय हुनु पर्यो नि। म पनि सदस्य थिएँ, कुनै पनि निर्णय छैन र त्यत्रो प्रतिनिधिहरू 2 दिनसम्म किम कर्तव्य विमूढ भएर रुमल्लिरहेका देखिन्थे। अनि म अलिकति त्यो गरिन्थ्यो।
तपाईँलाई बसाउनको निम्ति धकेलिएको होला नि त्यो।
अब त्यो के को लागि गर्यो त्यो त नजाउँ, किनभने त्यो अधिवेशन गइसक्यो, त्यसमा के बहस गर्नु र। तर उहाँले बोलेको हुनाले मैले तथ्य राख्नु आवश्यक पर्यो, त्यो भयो।
ठिक छ, त्यो कुरा आयो।
त्यसकारण खर्च 2 दिन बढाएको मैले होइन, त्यो 2 दिन जसले हुन दिएन, त्यो हुन नदिनेहरूले बढाएको त्यो छर्लङ्ग घाम जत्तिकै छ एउटा जो लफडाको कुरा, लफडा भन्ने शब्द प्रयोग गरेको मैले पाएँ। यदि महाधिवेशन अधिवेशनमा प्रतिनिधिहरूको चुन्ने र चुनिन पाउने अधिकारलाई जनताको बहुदलीय जनवादले जुन आन्तरिक लोकतन्त्रको एउटा महत्त्वपूर्ण त्यसलाई अभ्यास ठानेको छ, अनि त्यहाँ उम्मेदवारी दिने, चुनाव लड्ने, प्रतिनिधिहरूले मतदान गर्ने कुरालाई लफडा ठान्ने हो भने त्यो जनताको बहुदलीय जनवादी सिद्धान्तको पूर्ण रूपमा विपरीत हुन्छ। एक। दोस्रो, यदि हामीले जनताको बहुदलीय जनवाद वा हाम्रो मार्क्सवाद लेनिनवादी हाम्रो पार्टीको नाम छ, त्यो अन्तर्गत हामीले सबै कार्यकर्ताहरूको भावना बमोजिम सबैको आफ्नो भावना अनुसार उनीहरूले पनि आफ्नो कार्यकर्ताको बिचमा गएर आफूलाई परीक्षण गर्न पाउनुपर्छ भन्ने जुन हाम्रो मान्यता थियो र मदन भण्डारीको शब्दमा नेताले पार्टीको आन्तरिक राजनीतिमा कार्यकर्ताबाट अनुमोदित हुनुपर्छ, राज्य चलाउने व्यक्तिहरूले जनताबाट अनुमोदित हुनुपर्छ र कम्युनिस्ट पार्टी खोपाको देवता होइन। यो मदन भण्डारीको अत्यन्त लोकप्रिय उक्ति थियो त्यति बेला। यदि अधिवेशनमा मान्छेको चुन्ने र चुनिन पाउने अधिकारलाई म अध्यक्षको उम्मेदवार भएँ र चुन्ने र चुनिन पाउने मान्छेको अधिकारलाई लफडा ठान्ने र त्यसलाई माथिबाट केन्द्रीय रूपमा निर्देशित गर्ने हो भने त्यो जनताको बहुदलीय जनवादको विरुद्ध मात्र होइन, मदन भण्डारी जननेता मदन भण्डारीको मैले अहिलेको भनाइको विरुद्धमा हुन्छ। र अहिले हामीले जुन नेपालको संविधान बमोजिम प्रतिस्पर्धाको राजनीति अङ्गीकार गरेका छौँ त्यसको पनि विरुद्ध हुन्छ। त्यसकारण दशौं महाधिवेशनमा मैले लफडा होइन कि नेकपा एमालेको परम्परा, त्यसको इतिहास, त्यसको सिद्धान्त, स्वयं प्रतिनिधिहरू
बहुदलीय जनवादको प्रयोग एक हिसाबले उपयोग,
त्यसको उपयोगको साथसाथै मैले प्रतिनिधि र स्वयं पार्टीको मर्यादाको मैले रक्षा गरेका हुँ। त्यसकारण उहाँ जतिको व्यक्तिले त्यसरी महाधिवेशनमा गरेको अभ्यासलाई लफडा भन्ने शब्द जुन प्रयोग गर्नुभयो त्यो शब्द उहाँ जतिको व्यक्तिलाई त्यो सुहाउँदैन।
त्यो जनवादी केन्द्रीयतामा सुहाउने हो कि त्यो?
जनवादी केन्द्रीयताको अर्थ पनि अधिवेशनहरूमा माथिकाले जे टीका लगाइदियो सबले शिर निहुराएर नतमस्तक भएर हजुर भन्नुपर्छ भन्ने जनवादी केन्द्रीयता होइन, त्यो त सामन्तवाद हो।
तपाईँको पार्टीमा डाक्टर रावल, तपाईँको पार्टीमा तुलनात्मक रूपमा उहाँ एकल एउटा मात्रै सौर्यमण्डल, अघि सुरुमा मैले भने सौर्यमण्डलको सूर्य, तपाईँहरूको पार्टीको फेरि चुनाव चिन्ह पनि त्यही छ।
हामी
उहाँ बाहेक, उहाँको वरिपरि घुम्ने बाहेक अरूको खैर छैन भन्ने जस्तो जे दुनियाँमा एउटा मेसेज गएको छ, तपाईँहरूकै बहुदलीय जनवादको सिद्धान्त अनुकूल त छैन यो, यसले लोकतान्त्रिक अभ्यासलाई पनि योगदान गर्दैन, त्यो पनि सामान्य कुरा नै हो, त्यो चाहिँ बुझिएकै कुरा हो। तथापि कहीँ न कहीँ तपाईँले अहिले अनुभूत गरेको, अभ्यास गरेको परिवेश परिस्थितिलाई जसरी जे भोगिराख्नु भएको छ तपाईँहरूले, त्यो तपाईँको सिद्धान्त अनुकूल नेताहरूले त्यो अभ्यास गरिराखेका छन्, त्यो अनुकूलता छ तपाईँको पार्टीमा भन्ने तपाईँलाई महसुस छ?
होइन,
जबकि हामीले बाहिरबाट हेर्दा त्यस्तो प्रतिकूल जस्तो देखिरहेको छौँ।
म नेपालको राष्ट्रिय राजनीतिलाई नै विश्लेषण गरिरहेको छु। मैले धेरै पटक भनिसकेँ, नेपालको राष्ट्रिय राजनीतिले नेपालको संविधानको धारा 269लाई ठाडै उल्लङ्घन गरेको छ। किनभने त्यो धारामा के भने हामी नै म मसौदा समितिको सक्रिय सदस्य हुँ संविधान सभामा, अहिलेका नेताहरू सबैजना हुनुहुन्थ्यो, सबैले मानेको कुरा हो त्यो। त्यसमा राजनीतिक दल निश्चित दर्शन, कार्यक्रम, नीतिको आधारमा चल्नुपर्छ र उसले त्यो कुरा उल्लेख गरेर निर्वाचन आयोगमा घोषणापत्र दर्ता गर्नुपर्छ। घोषणापत्रमा जे लेखेको छ त्यसको लागि जनतामा काम गर्नुपर्छ भनेको छ। तर अहिले के भइरहेछ? गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, सत्ताको लागि जसले जोसँग मिले पनि हुने, जे गरे पनि हुने। एक वर्षमा 3टा गठबन्धन, 14वटा सरकार परिवर्तन। अहिले हेर्नुहोस् जुन प्रकारको यो राजनीतिको अभ्यास भइरहेछ नि, यसबाट नेपालको अर्थतन्त्र, नेपालको सामाजिक परिवेश, मानिसहरूको मनोविज्ञानमा पर्नेको असर यो कैयौँ गुणा बढी, कैयौँ गुणा घातक, कैयौँ दृष्टिकोणले यो दीर्घकालीन छ। अब यसको त अध्ययन अनुसन्धान हुनै बाँकी छ। अनि नेपाललाई जसले विगतका व्यवस्थाहरूले विकृति ल्यायो, हामी एउटा नयाँ स्वच्छ वातावरण लैजान्छौँ भनेर हामी त्यत्रो आन्दोलन गऱ्यौँ, त्यत्रामा व्यक्तिले ज्यान दिए। आज जे भइरहेको म देख्छु नि, भ्रष्टाचारका काण्डहरू हेर्नुहोस् त्यत्तिकै छ। र राजनीतिक नैतिकता भन्ने कुरा त अब बत्ती बालेर खोज्दा पनि सायद कहीँ भेटिने अवस्था छैन कि जस्तो वातावरण जुन बनिएको छ नि, हो त्यसको जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्ति जताततै देखिन्छ। त्यो प्रवृत्तिबाट अछुत कोही पनि भए जस्तो मलाई लाग्दैन। त्यसका असरहरूले हो कि वा अब विगतमा जुन पार्टीमा विभाजन भयो, 54 सालमा पनि भयो, फेरि माधव नेपालजीहरू जाँदाखेरि पनि भयो। अब यसपछि होइन, अब राजनीतिक दललाई अब अकण्टक रूपमा केन्द्रीकृत गर्ने, केन्द्रीकृत भनेको केन्द्रबाट टिका लगाउने, काहीँ चुनाव जस्तो भइहाल्यो भने पनि नेताहरू स्वयं अमुक अमुक व्यक्तिको पक्षमा उभिएर ए फलानालाई जिताऊ फलानालाई हराऊ भनेर लाग्ने, सबै कार्यकर्ता मेरा हुन्, सबै सबै
सिद्धान्तहीन जे होस् क्रियाकलाप चाहिँ निरन्तर छ,
होइन। अहिले त राजनीतिक दल कति
नैतिकहीन त देखिएकै छ कैयन सन्दर्भमा, सिद्धान्तहीन छ र मूलत सत्ताका निम्ति ढोक्सा थाप्ने निरन्तर प्रयासमा सबै लागेको, अझ मारामार गरेर लागेको होइन, यताबाट छाप उताबाट उम्क्यो, यसरी छोप, यसलाई यसरी छेका हाल, यही राजनीतिमा देखा परिरहेको छ डाक्टर साहब।
सिद्धान्तमा त नेपालको राष्ट्रिय राजनीति छँदै छैन। राष्ट्रिय नहुनुको अर्थ राजनीतिक दल नभएर हो, प्रश्न छ। त्यसको साथसाथै तपाईँले त ढोक्सा थाप्ने मात्रै भन्नुभयो, म के देखिराखेको छु भने सत्ताको लागि कर्म कुकर्म गर्न हुने नहुने कुनै कुराको मर्यादा र सीमा म देख्दिनँ। यो नेपाल जस्तो एउटा स्वतन्त्र, जहाँ संविधान हामीले ल्याएका छौँ, स्वाधीन देशमा मैले अध्ययन गरेको, मैले संसारभरिको अध्ययन गर्छु, मेरो राजनीति शास्त्रमा त तुलनात्मक अध्ययन नै गर्नु पर्थ्यो, म संसारभरि हिँडेको पनि छु, नजिकबाट हेरेको पनि छु। हेर्नुहोस्, यस्तो व्यथिति नि हुँदैन कहीँ पनि। र यो नेपालमा अहिले जुन प्रकारका प्रयोग भएका छन्, प्रयोगशाला नेपाल 7 सालदेखि अहिलेसम्म, र त्यसपछि जसरी यस बिचमा विदेशी हस्तक्षेप नाङ्गो रूपमा भएको छ, असमान सन्धि सम्झौताका श्रृङ्खला भएका छन्, यो हेर्नुहोस् प्रत्येक देशभक्त नेपालीको लागि परिवर्तन आएपछि देशमा राम्रो होला, यो राम्रो बाटोमा पुग्ला भनेर आकाङ्क्षा गर्ने प्रत्येक नेपालीको लागि दुःख र सँगसँगै यो आक्रोशको विषय पनि हो।
अब यस्तो परिवेश छ, यो परिस्थिति छ, जनताले पनि धेरै हदसम्म बुझेको अवस्था छ डाक्टर साहब। तर मूलत हामीले अपेक्षा गर्ने हाम्रा आँखाहरू तपाईँहरूका तिर नै जाने हो। मूलत पार्टीका नेताहरू, अहिलेको मुख्य अहिले सञ्चालकहरू, त्यो चाहिँ डुङ्गा चलाउने मुख्य वाहकहरू नै उहाँहरू हुनुहुन्छ। उहाँहरूले नैतिक अनैतिक जे जे काम गर्नु भएको छ भन्ने कुरा देखिएकै अवस्था छ। तपाईँहरू जस्तो नेताहरू जसले यो कुरामा औँला ठडाउनुहुन्छ, तपाईँहरू पाखा पर्नु भएको छ। र तपाईँहरू पहिला पहिला के भनिन्थ्यो, गलतीको उदाहरण दिनु पर्यो भने देव शमशेरलाई उदाहरण दिइन्थ्यो, अहिले भीम रावललाई दिन थालियो होइन। त्यो अवस्थामा तपाईँले त्यो कति महसुस गरिराख्नु भएको छ, गलतीको एउटा आधुनिक सबैभन्दा उदाहरण अथवा एउटा बिम्बको रूपमा तपाईँलाई यदि हेर्ने हो भने तपाईँ पर्नुहुन्छ अहिले।
पञ्चायतकालमा विद्यार्थी नेता हुँदा आन्दोलनको क्रममा विभिन्न जेलमा परिन्थ्यो। एकचोटि हामी 39 जना साथीहरू डेली बजार खोरमा थियौँ। त्यहाँ एउटा गीत सामूहिक रूपमा गाइन्थ्यो, अन्यायी मानिसको समाजमा न्यायको आहारा भएको। तर जनताको साथ पाएर र एउटा दृढता, परिवर्तनप्रतिको एउटा निष्ठाले अन्यायी मानिसको समाजमा न्यायको आहार भएन, समाज परिवर्तन भयो। तर यो कहिलेकाहीँ इतिहास त आफै दोहोरिन्न, तर व्यक्तिको गल्तीले इतिहासका उपक्रमहरू दोहोरिन्छन्।
खोल मात्रै परिवर्तन भएछ कि डाक्टर साहब?
अहिले म प्रत्येक कुरालाई सूक्ष्म रूपले पूर्वाग्रह रहित ढङ्गले हेर्ने हो भने हेर्नुहोस् त, 1 करोड मान्छेहरू आज देश छोडेर गइसके। यसले पोल्नुपर्ने होइन देश राज्य चलाउने व्यक्तिलाई। 170 देशमा यो सरकारले मानिसहरूलाई जाने अनुमति दिएको छ, किन दिएको? 140 देशमा नेपालीहरू पुगिसके। लेटिन अमेरिकादेखि अफ्रिकासम्मका रेस्टुरेन्ट बारहरूमा हाम्रा दिदीबहिनीहरूले नृत्य गर्छन्।
नेपाली चेलीहरू
रुस र युक्रेनको युद्ध भइरहेको छ,
त्यहाँ गएर दुवैतर्फ लड्न जान्छ,
दुवैतर्फ नेपालीहरू भुटिरहेका छन्।
भाडाको सैनिक हुन तयार छन्।
सरकारले एउटा वक्तव्य दिएर उसले चाहिँ आफ्नो कर्तव्य पुरा गर्छ। र म फेरि गीतको एउटा लाइनको सम्झना गर्छु, जति बेला कम्युनिस्ट भएपछि देश स्वाधीन हुन्छ, असमान सन्धि सम्झौताबाट मुक्त हुन्छ, सबैले खान पाउने, लाउन पाउने, कृषिमा आत्मनिर्भर, नदी नाला साधन स्रोत देशको हितमा हुन्छ भनेर त्यो उत्साहका साथ हामीले काम गरेका थियौँ। जेल नेल राजकाज मुद्दा खेपेका थियौँ। अनि त्यो एउटा गीत थियो त्यति बेला प्रसिद्ध, भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। नेताहरूले सबभन्दा बढी गाउन लगाउने गीत थियो त्यति बेला।
अहिले सबभन्दा बढ्ता गरिएको त्यही छ।
अहिले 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 के भयो? जसरी पनि नेपाललाई भाडाका सिपाही जन्माउने नै पार। आज चाहे तपाईँ कृषिमा हेर्नुहोस्, चाहे संस्कृतिमा हेर्नुहोस्।
डाक्टर साहब, यो अवस्थाका बारेमा तपाईँले जे भन्नुभयो नि ठिक छ, भएको छ।
त्यसैले गर्दा यो अवस्था मलाई के लाग्छ भने त्यो
यो तपाईँसँग अझ बुझ्न चाहेको हामीले के हो भने अवस्थाको चित्रणका बारेमा त भएकै जनताको अगाडि के भन्ने कुरा भयो र तपाईँ मूलत गलतीमा पर्ने जे परिस्थिति छ त्यसका बारेमा अलिकति बढ्ता तपाईँबाट यो वास्तवमै भन्ने हो भने तपाईँ प्रश्न गऱ्यो भने तपाईँ अलिकति सामान्यीकरण गरिदिनुहुन्छ, जेनरलाइज भन्छ नि, सबैमा छ यो यस्तै छ भनेपछि तपाईँको सन्दर्भमा केन्द्रीकृत हुन नपाइने। मूलत तपाईँको पार्टीले तपाईँ किन बसिराख्नु भएको छ तपाईँको पार्टीमा भने तपाईँको पार्टीमै अझै सम्भाव्यता छ, त्यहाँ भित्रैबाट म केही गर्न तयार छु, यही पार्टीले केही गर्छ भनेर त्यही विश्वासका आधारमा बस्नु भएको छ तपाईँ। भनेपछि त्यहाँ हो नि तपाईँले मुख्य केन्द्रीकृत हुनुपर्ने, सँग्याउनु पर्ने, फोहोर भएको कुरालाई औल्याउनु पर्ने। त्यो कुरामा जेनरलाइज नगरिकन भन्दा तपाईँको अहिले सुरुमै मैले भने केपी ओली तपाईँहरू लफडा गर्ने अथवा तपाईँहरू चाहिँ यो त्यो सौर्यमण्डलबाट दायाँ बायाँ गर्ने, अरू मण्डल खडा गर्ने अथवा सौर्यमण्डलभित्रै पनि अरूको नाम परिवर्तन हुन सक्ने, सूर्य अरू बन्न सक्ने सम्भाव्यतालाई उहाँ कहीँ न कहीँ अवरोध गर्न चाहनुहुन्छ। तपाईँहरू त्यो होइन, त्यही गर्नको निम्ति भोलिको भविष्यका निम्ति तपाईँ अब छोड्नुहोस्, हामी गर्ने हो भनेर भन्ने हिम्मत देखाउनु पर्ने मान्छेहरू सबै किनारा लाग्दै गएको। तपाईँको मात्रै अर्को पार्टीहरूलाई भन्ने हो भने तिनवटा दल छन्, तिनवटा 101 गजधम्म परेका बुढाहरू जसले 20 वर्ष अब अरू कसैले नहेर नच्याओ भनेर भनेको जस्तो देखिन्छ। 37 वर्षदेखि प्रचण्डजी, कैयन वर्षदेखि देउवाजी, केपी ओलीको त तपाईँले भोगिराख्नु भएको छ। यो गलतीका विषयमा सबै तपाईँ एउटा पार्टीको, अरू पार्टीमा पनि तपाईँ जस्ता भीम रावलहरू त छन् पक्कै पनि। यो अवस्थाका बारेमा अलि यसो टिप्पणी खोजेको कि मैले।
पहिलो कुरा तपाईँले यो चित्रण गर्नुभयो भन्नु भने हेर्नुहोस्, जनतालाई उनीहरूको जुन भावना छ नि, देशप्रतिको माया छ नि, देशभक्ति छ नि, हामी के गर्दैछौँ, देशको अर्थतन्त्र कता जाँदैछ, संस्कृति कता जाँदैछ, विदेशी हस्तक्षेप कति नाङ्गो भएको छ, त्यसको किन प्रतिवाद हुँदैन? यहाँका नेताहरूलाई हाम्रो घोडा हो भन्यो विदेशी जर्नलले, कहीँ खण्डन भएन। र विदेशी गुप्तचरले, मैले युट्युबमा आफै हेरेँ, हेर्नुहोस्, अमुक अमुक व्यक्ति, उदाहरणको लागि प्रचण्डजीलाई हामीले जबलपुरमा यस्तो यस्तो गरेका थियौँ भनेर सोझै भन्यो, कहीँ खण्डन हुँदैन। र अनि भारतीय परराष्ट्र मन्त्रीले यो अहिलेको परिवर्तनको बारेमा अब मलाई उगान्डामा नै जानकारी गराएको थियो प्रचण्डजीले भन्दा, त्यसको केही खण्डन हुँदैन।
पाठ पढाएको भन्छ,
अब यो चित्रण पनि किन आवश्यक हुन्छ भने जब जनतामा त्यो चेतना, त्यो तथ्यमा आधारित जागरण हुँदैन नि, उनीहरू यस्ता कुराको प्रतिवाद गर्न उनीहरू ओर्लँदैनन्। त्यसकारण चित्रण पनि जारी राख्नुपर्छ। अब दोस्रो कुरा तपाईँले जुन भन्नुभयो आफ्नै पार्टीको बारेमा किन आँट नगरेको भन्नुभयो, मैले दशौँ महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएँ नि, आँट नगरे हो र?
त्यो त तपाईँले पाप गर्नुभयो नि, त्यो भोगिराख्नु भएको छ अहिले,
सुन्नु, म यस्तो अब यस्तो हुन्छ, अब कसैले त्यसलाई पाप गर्यो, कसैले धर्म गर्यो, कसैले लफडा गर्यो, ती व्यक्ति व्यक्तिका आफ्ना चरित्र अनुसार, आफ्ना आफ्ना समझ अनुसार, आफ्ना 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 व्यवहार अनुसार निजहरूले भन्ने कुरा हो त्यो, होइन?
दुस्साहस गर्नुभयो।
तर पार्टीको प्रणाली र नेपाली जनताले यत्रो ठुलो आन्दोलन गरेर ल्याएको जुन लोकतन्त्र छ, जुन संविधान हामीले निर्माण गऱ्यौँ, त्यो बमोजिम त त्यो स्वच्छ प्रतिस्पर्धा गर्न पाउने प्रत्येक व्यक्तिको हक हो। त्यो पार्टीभित्र पनि हुन्छ, बाहिर पनि हुन्छ, होइन? मैले आँट नगरेको होइन, मैले गरेँ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने म यो शान्ति प्रक्रियाको बेलाको स्मरण गर्छु, संविधान भएको बेलामा, त्यति बेला संविधानमा राख्ने कतिपय विषयहरू त्यो शक्ति सन्तुलनमा शक्ति नपुगेर म त्यति बेला एकदम अग्रपङ्क्तिमै एकदमै र यो जातीय आधारमा देशलाई विभाजित हुन नदिने, देशको सिमाना मिच्न नदिने, नागरिकता खुला गरेर सारा विदेशीलाई नेपालमा हुलेर नेपालीहरूलाई चाहिँ अल्पमतमा पार्न नदिने लगायतका नेपालका साधन स्रोत नदी नाला विदेशीको हातमा बुझाएर अनि नेपाललाई नाङ्गै पारेर सारा नेपालीहरू विदेशीको दास बन्नुपर्ने। दास त हो नि, आजकल अङ्ग्रेजी शब्द प्रयोग गर्छ नि, केयर गिभर, जनतालाई ठग्नको लागि हो त्यो। कि नोकर भनेपछि ए नेपालीलाई नोकर बनायो भन्ने लाग्छ, अङ्ग्रेजी केयर गिभर के के न बनायो। अनि अहिले तपाईँ प्रधानमन्त्री प्रचण्ड लगायतका तपाईँ शब्द सुन्नुहुन्छ नि कहिलेकाहीँ विदेशमा कुरा, मेरो ब्रेक थ्रु भयो, ऊ चाहिँ आकाशमा पुग्यो।
ब्रेक थ्रु,
कहाँ आकाशमा पुग्यो? जुन अहिले विद्युतको सुन्नु होइन, यस्ता यस्ता त्यस्ता शब्द किन प्रयोग गर्छन् भने आम जनताले त्यो त्यसको के के बोल्यो के के बोल्यो थाहा पाएन, अनि त्यो सब पर्छ।
पातालमा ब्रेक थ्रु भएको त हो, तर पातालमा लफाजी मात्रै हो त्यो।
त्यसैले राजनीतिक दलभित्र जहाँसम्म आँटको कुरा छ, मैले आँट पनि जस्तो कुनै व्यक्ति विशेषलाई या पार्टी अध्यक्ष केपी ओलीजी या अरू कुनै व्यक्तिलाई खसाल्नको लागि, अपमान गर्नको लागि होइन कि भनौँ न, म आफै पनि, म जस्तै अरू धेरै पनि नेताहरू हुनुहुन्छ त्यहाँ, उमेरको कारणले, अनुभवको कारणले, पार्टीमा योगदानको कारणले, शिक्षाको कारणले, आफूले पार्टीलाई सिर्जना र विस्तार गरेको कारणले, अनि अध्यक्षमा लड्न नपर्ने अनि दाबी गर्न नपर्ने के कारण छ? के पनि कारण छैन नि। मैले त्यही भावनाबाट तपाईँले जे भन्नुभयो, देशलाई मैले घोषणै जारी गरेको थिएँ, म आएँ भने देशलाई यो गन्तव्यमा लैजान्छु, म त्यत्तिकै उठेको थिइनँ होइन, तर मैले जित्न सकिनँ।
ठिक छ,
अब विभिन्न कारण थिए त्यसमा, पार्टी त्यो पनि त्यो जित्न नसक्नुको कारण विभिन्न थिए र यति ठुलो त्यो विभिन्न परिवेशहरू निर्माण गरेको थियो, त्यता अहिले म जान चाहन्न।
सत्ताको चपेटामा तपाईँ पर्नु भएको छ, त्यसमा विवाद भएन।
त्यसकारण म त के भन्छु भन्दाखेरि नेकपा एमालेका पङ्क्तिका सम्पूर्ण कार्यकर्ता नेता सबैलाई, स्वयं पार्टी अध्यक्षलाई पनि म भन्न चाहन्छु, हामीले जे सङ्कल्प गऱ्यौँ, 6 सालदेखि कम्युनिस्ट पार्टी बन्यो र लोकतान्त्रिक आन्दोलनमा हामीले जे भन्यौँ त्यो आफैले भनेका कुरा, आफैले लेखेका कुरा, आफ्नै घोषणाहरूप्रति इमान्दार भएर राष्ट्रको हितलाई सर्वोपरि हामीले राख्यौँ भने हेर्नुहोस् धेरै नै सुधार हुनसक्छ। यदि सुधार भएन, अब अरूले त बोल्न आँट गर्छन् गर्दैन, त्यो उहाँहरूको कुरा हो, तर कम्युनिस्ट पार्टीमा लाग्ने व्यक्तिले तथ्य सत्यको आधारमा, तथ्यको आधारमा सत्य खोज्ने, निर्भीकतापूर्वक बोल्ने, प्रत्येकले त्यो सङ्कल्प लिएर यो पार्टीमा लागेको हो मैले बुझेसम्म। अब सत्य तथ्य बोल्दा किन बोलिस् भन्ने, आफ्नो जनताको बोधले जनवाद गर्दा त्यसलाई लफडा ठान्ने, अनि तल काहीँ अधिवेशन भयो केन्द्रबाट निर्देशित गरेर टिका लगाऊ भन्ने, एउटा व्यक्तिले गएर घोषणा गरिदिने। अब यस्तो गर्ने हो भने त हेर्नुहोस् ढिलो र चाँडो मात्रै हो, हाम्रो देश पार्टी सङ्कटमा जान्छ।
तपाईँहरूको सिद्धान्तको जुन बाँध छ, तपाईँहरूको सिद्धान्तको जे बाँध बाँधिराख्नु भएको थियो जमानादेखि, यहाँ पुर्याउने, यो नहरमा लैजाने, यो खोलालाई भनेर, अहिले यो नैतिकहीन राजनीतिको बाढीले त्यो बाँध भत्काइसक्यो। त्यो त्यही अवस्था त्यही नै हो नि होइन, अहिले नै
त्यो बाँध बाँधै नै छैन अहिले, छैन।
बाँधै छैन।
किन छैन भने तपाईँ जुन देशमा, म उदाहरण दिउँ, यो राजनीतिक दलमा निर्वाचन गर्दाखेरि आजकल एउटा आश्चर्य हेर्नुहोस् कति सुनियोजित जस्तो पो लाग्छ मलाई कहिलेकाहीँ। आजकल नेताहरू कहिलेकाहीँ के भाषण गरेको सुन्छु म भने, होइन अब कसैको बहुमत नभए त जोसँग पनि मिल्नु पर्यो नि भन्ने एउटा त्यो भाषा प्रयोग गरिन्छ। अर्को के भाषा प्रयोग हुन्छ भने, अर्को सुन्नु अर्को के भाषा प्रयोग गरिन्छ भने होइन राजनीतिमा जे पनि हुन्छ।
ठ्याक्कै तपाईँले भने सिद्धान्तहीनताको यो पराकाष्ठा थियो,
यदि राजनीति, म यो दुईवटा कुरामा भन्छु, म गम्भीर रूपमा उठाउन चाहन्छु यो कुरा।
जे पनि जायज हुन्छ,
यदि राजनीतिमा जे पनि हुन्छ, जे पनि गर्न मिल्छ र त्यसपछि जोसँग पनि
बाध्यता छ
मिल्न पर्छ भने त्यसो भए बहुदलीय प्रतिस्पर्धा किन भन्ने त? अब आजकल मैले शेखर कोइरालाजीकै मुखबाट पनि सुने, अरू नेताहरूको मुखबाट पनि सुनेको छु, हाम्रै पार्टीका पनि केही व्यक्तिहरूको मुखबाट सुनेको छु। होइन अब सबै प्रयोग भइसक्यो नि त होइन, अब एउटा प्रयोग गर्नु बाँकी छ। त्यो प्रयोग के हो भन्दाखेरि काङ्ग्रेस र एमालेको सरकार त्यो शान्ति प्रक्रिया भएको बेला त भइसकेको छ, किनभने त्यो सङ्क्रमणकाल थियो, त्यो बेग्लै स्थिति थियो, अन्तरिम संविधानले काम गर्थ्यो।
काङ्ग्रेस एमाले।
अहिले अन्तरिम संविधान होइन, अहिले प्रतिस्पर्धात्मक व्यवस्था हो र त्यहाँ नियन्त्रण र सन्तुलनको प्रणाली हो। सबभन्दा ठुलो पार्टीले सरकार चलाउने, त्यसपछि अरू पार्टीले सानो पार्टी अर्कोले सशक्त प्रतिपक्ष हुने, गल्ती कमी भयो भने सशक्त रूपमा औँल्याउने र राजनीतिमा समान सिद्धान्त विचार भएकाले मात्रै मिलेर सरकार चलाउने त्यो प्रणाली हो यो। अब अहिले अघि मैले भनेका त्यस्ता शब्दहरू प्रयोग गरेको देख्दा के देखिन्छ त्यसबाट भने अब त्यहाँ सिद्धान्तको कुनै अर्थ भएन, यो बहुदलीय प्रतिस्पर्धाको पनि अर्थ भएन। अब नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने हो भने सबभन्दा पहिले नेताहरूले के गर्ने आँट गर्नु पर्यो। त्यसो भए अब त्यो म मानुला नमानुला मेरो व्यक्तिगत कुरा हो, त्यो स्वतन्त्रता, अरू जनताको पनि स्वतन्त्रता कुरा हुन्छ, तपाईँको पनि स्वतन्त्रता कुरा होला।
ठिक हो,
उहाँहरूले पहिले के गर्नु पर्यो भने अब हामीले यो जुन बहुदलीय व्यवस्था ल्याएका थियौँ विधिवत यो खारिज भयो। अब हामी विभिन्न पार्टीका हाम्रा नाम मात्रै हुन्, नाम मात्रै हुन्।
सत्ता गुटको
अब हामी चुनावमा पनि जो जोसँग पनि हामी मिल्ने भयौँ होइन। मैले गएको चुनावमा देखेको थिएँ, माथि रुख, बिचमा कलम, तलतिर हँसिया हतौडा, अनि एक ठाउँमा नारा लागेको देखेँ, सानो सानो जुलुस थियो, भोट केमा रुखमा नेकपा समाजवादी जिन्दाबाद। अब यस्तो खालको हास्यास्पद राजनीति चुनावमा गर्ने, चुनावमा आफ्नो आफ्नो यो प्रणाली के हो भने हेर्नुहोस्, सुन्नु, त्यो त छँदैछ।
चुनावमा एउटा गठबन्धन गरेको छ, सत्तामा अर्को गठबन्धन गर्ने
यो प्रणाली के हो त भने बहस गरौँ न, म चुनौती दिन्छु बहस गर्नको लागि। त्यत्रो दुईटै संविधान सभामा म छु नि। हामीले प्रणाली के ल्याएका हौँ त भने निर्वाचनमा जस्तो मैले संविधानको धारा 269 भने त्यो बमोजिम आफ्नो नीति कार्यक्रम घोषणा लिएर जनतामा जाने, मत माग्ने। यदि जस्तो भन्नुहोस् कुनै सिद्धान्त मिल्ने, ठ्याक्कै मिल्ने छन् भने उनीहरू अलायन्स गर्न सक्छन्, तर सिद्धान्त मिल्नेसँग गर्न सक्छन्, विपरीत सिद्धान्तसँग होइन। एउटा पूर्व जान्छ, एउटा पश्चिम जान्छ, मसँगै जान्छु भने त्योभन्दा पाखण्ड केही हुन्छ? अब निर्वाचनमै त्यस्तो गर्ने, अनि अहिले आएर के भन्ने भने होइन, बाध्यता भयो, कसैले बहुमत ल्याउँदैन, योजनाबद्ध ढङ्गले त्यहाँ काम गर्ने त्यसरी।
बाध्यता। ठिक हो, ठिक हो,
अनि अहिले आएन भन्ने मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने यो सबै नेपाललाई गन्तव्यहीन दिशातर्फ धकेलेर कमजोर बनाएर जुन बेला 52 सालमा माओवादीले जुन तरिकाले गर्यो, आखिर उनीहरू कहाँ पुग्ने रहेछन् प्रश्नै देखियो नि त। काण्ड हेर्नुहोस् न, मैले भन्नै पर्दैन। त्यस्तै गरेर यो पनि पार्टीलाई गज्याङ मज्याङ गरिदिएर निर्वाचनमा विपरीत सिद्धान्त भएका, अब सङ्घीयता चाहिँदैन र सङ्घीयता चाहिन्छ भन्ने एक ठाउँमा आश्चर्य होइन यो। बाघ र बाख्रालाई एउटै खोरमा राखे जस्तो होइन, यो गरिदिने त्यहाँ। अनि अहिले न्यु के गर्ने भने खै कसैले बहुमत ल्याउँदैन त, अनि जोसँग पनि नमिली के गर्ने भन्ने उद्देश्य मेन के हुने त भने देशलाई गन्तव्यहीन दिशातर्फ धकेलिदिने, अनि आफू त्यो गन्तव्यहीन दिशामिसाको गज्याङ मज्याङभित्र आफ्ना नाता गोता भाइ भतिजा चाटुकार सारा भरेर अनि सत्ताको तरमारी राख्ने र देश जतासुकै जाओस्, भाडाको सिपाही जन्माओस् कि 1 करोड देश छोडुन् कि 75 लाख करिब अलिक भन्दा अलिकै बढी घरहरूमा झन्डै 5 लाख घर बाँझो भइसक्यो, 1/3 जमिन बाँझो भइसक्यो। आज देशको जनशक्तिहरू सारा देश छोडेर गइसक्यो। शिक्षा क्षेत्र त्यस्तै अस्तव्यस्त छ। विश्वविद्यालयमा हामी चाहिँ एकदम निष्पक्ष भिसी नियुक्त गर्छु त्रिभुवन विश्वविद्यालयमा के हुँदैछ अहिले देख्नुभयो?
अहिले रोकियो, झ्याप्पै ब्रेक लाग्यो,
रोकेको मात्रै होइन, तलका रजिस्ट्रारलाई बालुवाटारमा ठुला ठुला नेताहरू बसेर अमुक अमुक व्यक्ति नियुक्ति गरेर दबाब दिएको त आइसक्यो नि बाहिर। त्यसकारण एउटा त्यो भयो। अर्को बहुदलीय व्यवस्थामा के हुँदैन भने कुनै व्यक्तिको, त्यसलाई अङ्ग्रेजी भाषामा सिन्डिकेट भन्छ, मिलोमतो, केही व्यक्तिहरूको मिलोमतोबाट संवैधानिक प्रणाली निर्देशित हुँदैन लोकतन्त्रमा। यहाँ के हुन्छ, केही नेता बसे उनीहरूले पहिले निर्णय गर्छन् अनि मन्त्री परिषदले छाप लगाउँछ।
संसदले छाप लगाउँछ।
यो हेर्नुहोस्, यो साँच्चीकै भन्नुहुन्छ भने यो लोकतान्त्रिक विकास होला भन्ने यो हुँदैन यस्तो।
डाक्टर साहब, अब
त्यसैले यस्ता कुराहरू मेरो त्यसैले कुनै व्यक्तिप्रति कुनै तपाईँको पूर्वाग्रह, कुनै रिस आवेग होइन। हामी सुरुमा राजनीतिको यो बाटो यस्तो हुनुपर्छ भनेर लाग्यौँ, घोषणापत्र त्यही लेख्यौँ, दस्तावेज त्यही लेख्यौँ, सिद्धान्तको व्याख्या त्यसरी गऱ्यौँ।
त्यो देखाउने दाँत मात्रै बन्यो कि त्यो चाहिँ देखाउने दाँतको प्रयोगै भएन।
अनि आज त्यो किन नगरेको गरौँ भनाइ हो मेरो।
डाक्टर साहब, प्रत्येक प्रश्नमा तपाईँले मजाले एकदमै धेरै राम्रोसँग व्याख्यान दिन सक्नुहुन्छ। मलाई संक्षेपमा सिधा सिधा जवाब दिनुहोस्। मैले तिनवटा नेताको जुन प्रसङ्ग गरेँ, सैद्धान्तिक कुरा, यसमा अलिकति मात्रै जवाब चाहन्छु म कि शेरबहादुर देउवा, प्रचण्ड र केपी ओली जो तिनवटा नेता आफ्नो सौर्यमण्डलको एक मात्र सत्य भनेर जसले घोषणा गरिराखेको छ, उहाँहरूले अझै 20 वर्ष कसैले नच्याओस् भन्ने जे उहाँहरूको भाष्य सबैको, कसैले भनेको छ कसैले भनेको छैन, उहाँहरूको मूल सिद्धान्त चाहिँ त्यही देखिन्छ। उहाँहरू रहेसम्म, उहाँहरूले यो गरेसम्म र अरू पछुवाहरू पछि लागेसम्म पार्टीको हित, सिद्धान्तको हित र देशको हित हुन्छ कि हुँदैन, संक्षेपमा टिप्पणी गर्नु।
व्यवहारमा हुने देखिँदैन, व्यवहारले त्यो हुने कुनै लक्षण देखिँदैन।
यो देशको हित गर्ने हो भने पछि लाग्नेहरू, समर्थकहरू, जनताहरूले पनि त्यो नगर्नका निम्ति योगदान गर्नु पर्ला कि, अथवा तपाईँ जस्तो गलतीमा परेर छेउमा बसेर अलिअलि कराए जस्तो गर्दै बस्ने कि, अथवा चाहिँ होइन उनीहरूलाई नै जिन्दाबाद जय जय भन्दै अलिकति भए पनि रसपस खानका निम्ति स्वार्थवश लाग्ने।
राजनीतिलाई देश र जनताको लागि हो भन्ने हो भने उनीहरूले सक्रियतापूर्वक सिद्धान्तनिष्ठ आफ्ना मूल्य मान्यतामा अड्नुपर्छ, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने आँट गर्नुपर्छ। अब होइन हामीले राजनीति भने व्यक्तिको स्वार्थपूर्ति गर्न गरे हो, चाहे विदेशी अगाडि प्रसार परेर होस्, चाहे अनैतिक काम गरेर होस् भन्ने अब मान्छेको मान्यता हो भने त जे गरे पनि भयो।
तपाईँ अहिले यो एक्लो बृहस्पति जस्तो, एक्लै ध्रुवे तारा जस्तो भएर जसरी बसिरहनु भएको छ, कहिलेसम्म बन्नुहुन्छ अब ए छोटो संक्षेपमा?
हेर्नुहोस्, कुनै बेला नि जति बेला हामी चाहिँ तत्कालीन कोअर्डिनेसन केन्द्र थियो 32 सालमा, पछि माले थियो, त्यो बेला काठमाडौँमा 2-4 जना मात्रै थियौँ हामी। यो अनरासी विद्यार्थी जुन एकताको पाँचौँ गऱ्यो नि, त्यस बेला त्यसको केन्द्रीय न्युक्लियसमा जम्मा 4 जना थियौँ। हेर्नुहोस् हामी हो, अब त्यति बेला कोअर्डिनेसन केन्द्रमा नि कतिजना थिए र। त्यस कारणले यदि देशप्रति माया गर्ने हो र राष्ट्रप्रति माया गर्ने हो र जनताको हित चाहने हो। एउटा आजको प्रतिस्पर्धी विश्वमा एउटा संवेदनशील भू राजनीतिमा भएको नेपालमा आफ्नो देशमा हाम्रा पुर्खाहरूले हेर्नुहोस् त, त्यत्रो अङ्ग्रेजको कहिले नअस्ताउने त्यत्रो राज्य त्यत्रो शक्तिको अगाडि पनि नझुकेर नेपाल मात्रै यस्तो देश हो दक्षिण एसिया र दक्षिण पूर्व एसियामा जो स्वतन्त्र रह्यो। अनि त्यस्तो ठाउँमा हेर्नुहोस् एक्लो भइन्छ कि दुई रहन्छ भन्ने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने आफ्नो निष्ठा, देशको हित, देशको स्वाधीनता, स्वतन्त्रता र आफूले जुन आन्दोलन गरेर ल्याएको कुरा छ त्यसप्रति निष्ठावान रहने कि नरहने भन्ने कुरा हो। म त्यसप्रति सदा निष्ठावान रहन्छु। म पदमा पुगेँ पुगिनँ भन्ने मेरो हिसाब हुँदैन। म चाहिँ त्यो देशप्रति मैले जुन कसम खाएर यो पार्टीको सदस्यता लिँदा, सांसद हुँदा, जनतासँग मत माग्दा मैले जे प्रतिज्ञा गरेँ म त्यसमा अटल हुन्छ कि हुँदैन भन्ने मेरो महत्त्वपूर्ण कुरा हो। अब म त्यसमा अटल हुँदा देशभक्तहरू, पार्टीका कार्यकर्ताले यसले भने त ठिकै हो, देशकै हितमा कुरा गर्यो, म सदा सर्वदा ठिक छु त्यस्तो कुरामा, सदा सर्वदा ठिक होइन।
कहिलेसम्म टिक्नुहुन्छ भन्ने प्रश्न कि मेरो, टिक्नुहुन्छ, भाँचिनुहुन्छ भन्ने डर के?
भाँचिन त हेर्नुहोस् को व्यक्ति अमर छ यो संसारमा।
त्यो
आज म गिरिजा प्रसाद कोइरालाजीको कुनै बेला सम्झना गर्छु। उहाँ ओहो गिरिजा भनेको नेपाल, उहाँले धेरै ठुल्ठुला यो देशलाई अप्ठ्यारामा पारेर उहाँ जानुभएको छ। हुन त उहाँ मरेर गइसक्नुभयो, म त्यो धेरै जान चाहन्न। कस्तो थियो हुनुहुन्छ त आज हाम्रो बिचमा हुनुहुन्छ। त्यसकारण भाँचिने र जहाँसम्म उभिने कुरा जुन छ नि, एक दिन हेर्नुहोस्, एक दिन म 100 वर्ष बाँचेर 550 वर्ष शासन गर्छु भन्ने मानसिकता भएकाले पनि म जनताको लागि जति बेला हुन्छ त्यति बेला काम गर्छु।
त्यो दृढता जसरी त्यो दृढता देखिन्छ नि डाक्टर साहब।
जसले पनि हेर्नुहोस् एक दिन भाँचिनै पर्छ। देशको लागि लड्दा लड्दा भाँचियो भने के भयो त? कति त शहीद भएर गयो नि योभन्दा अगाडि।
यो यस्ता सन्दर्भहरू आएपछि मैले एकजना मेरो गुरु हुनुहुन्थ्यो ल क्याम्पसमा, गोपाल शर्मा, डाक्टर गोपाल शर्मा, उहाँ पछि आत्महत्या गर्नुभयो। गजब दृढतापूर्वक उहाँले काम गर्नुहुन्थ्यो। यो देशको नियति, सदिले सरापेको देश भन्छौँ हामी, परिवेश चाहिँ यस्तो छ, कति टिक्न सक्छ मान्छेले जसले सत्यका निम्ति ठिक कुराका निम्ति भने भन्छ, ती मान्छेहरू प्रायः कि आत्महत्या गरेका कि गलतीमा परेका।
म त आत्महत्या गर्ने कुराको सख्त विरोधी हुँ। किनभने अब त्यो मान्छे विभिन्न कारणले गर्ला बेग्लै कुरा हो। मानिसले आफ्नो मूल्य मान्यतामा दृढतापूर्वक उभिनुपर्छ। र एउटा कुरा चाहिँ हो, नेपालमा नेपालको जुन परिवेश छ नि, 7 सालदेखि आजसम्म हेर्नुभयो, त्योभन्दा अगाडि पनि अलि इतिहास खोतल्नुभयो भने यहाँ देशभक्त भएर देशप्रति साँच्चीकै निष्ठावान भएर बस्दाखेरि धेरै ठुल्ठुला चुनौतीहरूको सामना अवश्य गर्नुपर्छ। त्यो क्रममा कतिपय मान्छे मारिएको इतिहास पनि छ हाम्रो देशमा।
हाम्रो हावा पानी नै, हाम्रो परिवेश नै
यो नभएको होइन, हावापानी होइन। विदेशीहरूको हाम्रो चाहिँ रणनीतिक अवस्थिति र यो संवेदनशील भू राजनीतिले गर्दा यहाँ विदेशीहरूको खास गरी भारतसँगको यो जुन सिमाना अन्तर्राष्ट्रिय कानुनबाट नियमन गरिएको छैन र हामी जुन प्रणालीबाट जसरी आयौँ, जस्तो सामन्तवादका जस्तो परिपाटीबाट नेपाली राजनीतिमा प्रभाव पर्यो, त्यसको कारणले गर्दा के भयो त?
समग्र राजनीतिको बारेमा त त्यो होला डाक्टर साहब, तर टोल, समाज, घर, परिवेश सबै हेऱ्यो भने बडो प्रतिकूल लाग्छ कि।
होइन, म भन्दैछु नि, होइन, त्यो किन भएको थाहा, यो किन हुन्छ भने मूल सफा भयो भने हेर्नुहोस् प्रत्येक धारामा सफा पानी आउने हो। जब अगुवाहरूले नै सुनकाण्डमा भारीका भारी सुन बोक्ने, गृह मन्त्रालयमा बसेर आफै अपराधमा संलग्न हुने, आफै नेपालीहरूलाई विदेशी शरणार्थी बनाएर बेच्ने, अनि आफै अहिले अर्थ मन्त्रालयको एउटा गम्भीर कुरा चाहिँ यहाँहरू जस्तो पत्रकारलाई खोज्नमा अनुरोध गर्दछु। अर्थमन्त्रीजीले भर्खरै वर्षमान पुन्जीले के भनेको मैले भाषण सुने भने अब हामी अन्तर्राष्ट्रिय जुन हामी एउटा सम्मेलन लगानी सम्मेलन गर्दैछौँ, त्यसमा उहाँ दिनदिनै कहिले अमेरिकनसँग, कहिले अन्तर्राष्ट्रिय मुद्रा कोषसँग, कहिलेसँग हिँड वार्ता गरिरहनु भएको छ र उहाँहरूले जे जे भन्यो दर्जनौँ कानुन हामी परिवर्तन गर्छौँ भनिरहनु भएको छ। म उहाँलाई यहीँबाट भन्न चाहन्छु, उहाँले त्यो कुन कुन कानुन परिवर्तन गर्नुहुन्छ नेपाली जनतालाई जानकारी गराउनुपर्छ। अब विदेशीले जे जे भन्यो त्यो गर्ने हो कि हामी आफ्नो देशको हितअनुसार गर्ने हो? यदि विदेशीले जे जे गर्ने हो भने यो देश स्वाधीन कसरी हुन्छ? संविधानको धारा 5 पढ्नु त के भनेको छ? त्यस कारणले गर्दा तपाईँले जुन समाज आदि इत्यादि जताहरू त्यस्तो भन्नुभयो नि, त्यो के त्यसको मूल कारण के हो भने राज्य चलाउने व्यक्तिहरू एक वर्षमा 3 चोटि गठबन्धन फेर्छन्। हिजो शत्रु भनेको मान्छेहरू रातारात महान मित्र, त्यो कारणै छैन। अनि सरकारमा र भाग पाएपछि जो जे पनि गर्ने यो माथि भइसकेपछि त्यसको प्रभाव तल के पर्ने भयो भने ए माथिका ठुल्ठुला यत्र यत्राले त त्यसो गर्छन् भने हामीले किन नगर्ने, हामीले गरेर के हुन्छ भन्ने भयो एउटा। अनि युवा पङ्क्तिमा के हुने हो भने अब यस्तो खालको भद्रगोलमा यहाँ बसेर के गर्ने, 1 करोड मान्छेले देश छोड्ने भनेको ठट्टा हो। र अझ मैले कतिपय मन्त्रीहरूले बोलेको देख्छु, हामीसँग मान्छे छन् पठाऊ। अझ कतिले के भनेको मैले सुन्छु भने होइन यसरी नपठाऊ, सबै मान्छेलाई दक्ष बनाऊ रे, दक्ष बनाउँदा कति अरब खरब लगानी हुन्छ, अनि दक्ष जतिलाई नेपालबाट पठाऊ। आज म तपाईँलाई भर्खर म सुदूरपश्चिम र विभिन्न जिल्लाबाट आएको अनुभव सुनाउँछु। सडक बनाउने, सडक कालोपत्रे गर्ने, कतिपय ठाउँमा पुल निर्माण गर्ने, सामाजिक यो के अरे यो प्राविधिक कामहरू, गाडी आदि त्यो मर्मत गर्ने, अब नेपाली छैनन्। केस काट्ने त उहिले थिएनन्, छैनन् नेपाली, सम्पूर्ण विदेशीले भरिसक्यो। अनि आफ्ना देशका नागरिकलाई देश खाली गरेर पठाइदिने, अनि विदेशीलाई यहाँ हुलेपछि यो देश राख्ने उद्देश्य हो। त्यसकारण जुन यो गाउँ बस्तीमा यस्तो देखियो भन्नुहुन्छ नि, म त तल्लोकालाई दोष दिन्न। यो मूलभूत रूपमा अछामी भाषामा एउटा उखान छ साह्रै, तपाईँले बुझ्नुहुन्न होला, म व्याख्या त्यसलाई अनुवाद गरौँला। जो खड सासु त्यो खड बाउ, त्यो खड बाइग सँगली मौ भनेको मतलब माथिको घर मुली जस्तो छ, सासु जस्तो छ त्यस्तै बुहारी, अनि सासु र बुहारी जस्ता छन् सिँगै परिवार त्यस्तै भने जस्तो हो। त्यसकारण जस्ता प्रधानमन्त्री, जस्ता राष्ट्रपति, जस्ता राज्य मन चलाउनेहरू हुन्छन् त्यसको त समाजमा व्यापक असर पर्छ नि त। त्यसकारण त्यसको सम्पूर्ण जिम्मेवारी आज हिजो पञ्चायतले 32 वर्षसम्म के गर्यो, यहाँ गर्यो, देशको स्वाधीनता भएन, विदेशी हस्तक्षेप भयो, असमान सन्धि सम्झौता भए, यहाँ भए त्यहाँ भए। सर्वोच्च अदालतले विषादी तरकारी र खाद्यान्न जचाएर ल्याऊ भनेको सरकारलाई निर्देशनात्मक आदेश दिएको आज 5 महिनाभन्दा बढी भयो।
कार्यान्वयन हुँदैन।
कहाँ छ सरकार, कहाँ छ? अनि हिजो 32 वर्षसम्म जे जे भएन भनेको थियो, आज किन नगरेको? अब योभन्दा मैले 32 वर्ष अगाडिको व्यवस्थाको समर्थन गरे होइन। आफू कुनै पनि व्यक्तिले, कुनै पनि नेताले, कुनै पनि व्यवस्थाले, कुनै पनि व्यवस्थाले अर्काले गाली गरेर आफ्नो औचित्य साबित हुन सक्दैन।
ठिक गर्छु भन्नेले ठिक गर्नु पर्यो।
आफूले जिम्मा लिँदा त्यो गरेर देखाएपछि मात्रै औचित्य साबित हुन्छ।
ठिक हो, ठिक।
यसको उदाहरणको रूपमा अहिलेको राष्ट्रपाललाई पनि लिन सकिन्छ। उहाँले हिजो के भन्नुभएको थियो, आज उहाँ के गर्दै हुनुहुन्छ, त्यसको कसीमा हेर्नुपर्छ क्या जनताले। तब मात्र त्यो पार्टी, त्यो व्यक्ति, त्यो जिम्मेवार व्यक्ति कहाँ जाँदैछ भन्ने कुरा हामी बुझ्छौँ र जनता ठिक निष्कर्षमा पुग्छन्।
तपाईँले अहिले त्यो यो कसलाई के भनिएको थियो, कसलाई के गरिएको छ भन्ने सन्दर्भमा तपाईँको पार्टीले अहिले पनि सत्तामा सँगै बसिरहेछ। माओवादीका सन्दर्भमा जिल्ला अधिवेशनमा जिल्लाको दस्तावेजहरूमा के भन्दो रहेछ भने माओवादीलाई अवसरवादी, अराजकतावादी, अपारदर्शी, अस्थिरता र एजेन्डाविहीन दल भन्दो रहेछ माओवादीलाई। रासोपालाई आफ्नो विचार दर्शन नभएको लन्ठुहरूको झुन्ड। यो सिन्धुपाल्चोकको अधिवेशनको दस्तावेज यस्तो रहेछ कि भनेको यस्तो खालको जे भने पनि हुने, जे गरे पनि हुने, तपाईँलाई नराम्रो कुरा भने पनि अँगालो हालेरै बस्दा पनि केही पनि फरक नपर्ने, राम्रो भनेर लात हान्दा पनि फरक नपर्ने।
त्यही भएर त नेपालको संविधानको धारा 269 को विरुद्धमा नेपालका राजनीतिक दलहरू काम गरिरहेका छन् र नेपाललाई गन्तव्यहीन, आदर्शहीन, नीतिहीन र परिणामविहीन देशतर्फ धकेलिरहेका छन्। म यिनी तथ्यको आधारमा बोलिरहेको छु।
अब यो गठबन्धन अब यो निरन्तर तपाईँले भन्नुभयो 15 महिनामा 3 पटक, 12 एकै वर्षमा पनि 3 पटक हुने परिस्थिति देखिएको छ भने अब यो ब्रेकअप र पुनर्मिलन, अब रियुनियन भन्छ नि, त्यो निरन्तर छ। यो कसले कसलाई के गर्छ अहिले तपाईँले भनिहाल्नुभयो काङ्ग्रेससँग हुन सक्ने सम्भाव्यता पनि निकै पहल प्रयत्न भएको देखिन्छ। राति 12-1 बजे उहाँहरूको भेटघाट अहिले हामीले सूचना पाएको अनुसार चाहिँ भइरहेको छ। काङ्ग्रेस, एमाले, माओवादीहरूको बिचमा कहिले बालुवाटारमा, कहिले ओली निवासमा, कहिले कता कता भएको देखिएको अवस्था छ। यो चाहिँ मधुमास, यो अहिलेको गठबन्धनको मधुमास कहिलेसम्म होला?
हेर्नुहोस्, जुन ठाउँमा सिद्धान्त, नीति, आदर्श, गन्तव्यको कुनै मतलब हुँदैन, केवल सत्ता स्वार्थ, केवल अनेक काण्डहरूबाट आफ्ना मान्छेलाई बचाउने खेल जहाँ हुन्छ त्यहाँ कुन बेला कसले कसलाई लात हान्छ त्यसको कुनै ठेगान हुन्न। त्यो हामीले व्यवहारबाट देखिसक्यौँ। त्यसैले नेपालको राजनीतिको बारेमा या त बाह्य हस्तक्षेप गरेर भित्रबाट चलाउने कोही पल्केका छन् भने उनीहरूलाई थाहा होला, या अमुक नेताको सत्ता स्वार्थमा कहाँनिर धक्का पर्छ उसले त्यहाँनिर पाइला चाल्छ।
यसै भन्न सकिने अवस्था छैन।
र स्वयं प्रधानमन्त्री पुष्पकमलजीले बोल्नु भएको छ सार्वजनिक रूपमा। उहाँले के भन्नुभयो भने, मलाई आश्चर्य लाग्यो त्यो सुन्दा, म नमर्दासम्म देशमा उथलपुथल भइरहन्छ, माओवादी भनेको निरन्तरतामा रमाउने जात होइन।
यो अगाडिको कुरा हो, अलि अगाडि एक महिना अगाडिको, 2-4 दिन अगाडि मात्रै फेरि म उथलपुथल गर्न सक्छु भनेर भन्नुभएको छ।
अब अगाडि भए पनि त अहिले एक सुन, त्यसैको निरन्तरता त भयो त्यही बोलाइको। अब हामी सबैजना गम्भीर रूपमा एकचोटि सोचौँ, उहाँले उथलपुथल भने के उथलपुथल गर्ने, अब के उथलपुथल? र माओवादीले निरन्तरतामा रमाउने जात होइन भनेको यो संविधानमा रमाउँदैन, यो कुनै एउटा कुनै दलसँग साँठगाँठ गरेर फेरि त्योसँग अगाडि जान रमाउँदैन, त्यो त व्यवहारबाट देखियो। यसले जुन पहिले ल्याएको दस्तावेजमा देशको स्वाधीनता स्वतन्त्रताको लागि काम गर्छ त्यसमा रमाउँदैन, यो जे पनि गर्ने भयो। भनेपछि एउटा देशको प्रधानमन्त्रीले त्यसको कुनै व्याख्या नगरी म निरन्तरता पनि हुन्दिन्न, देशमा स्थिरता पनि हुन्दिन्न भनेर देशको प्रधानमन्त्रीले घोषणा गरेपछि नेपाल कहाँ पुग्छ?
कहाँ पुग्छ यो?
मुमारामजीले 2-3 हप्ता अगाडि मलाई भन्दै हुनुहुन्थ्यो कि यो देशमा हिजो संसदमा नहुँदा माओवादीले संसदलाई जति हान्न सकेको थिएन, संसदीय व्यवस्थालाई, यो व्यवस्थालाई हान्न सकेको थिएन, भित्र छिरेर त्योभन्दा बढी छेद विच्छेद ध्वंस गर्न सफल भयो भन्ने कुरा उहाँले अहिले जे जे गरिराख्नु भएको छ, अधिकतम निकृष्टतम प्रयोग यो व्यवस्थाको, त्यस हिसाबले यो क्षतिग्रस्त भएको त्यो तपाईँलाई लाग्छ लाग्दैन?
हेर्नुहोस्, यो उहाँले म यसलाई पुरा गरिहालौँ। म त्यसमा अब संसदीय व्यवस्थालाई मात्रै भन्दिनँ, म नेपाललाई भन्छु छेदविच्छेद गरेको। किनभने हेर्नुहोस्, सुन्नुहोस्, व्यवस्था भनेको त आउँछ जान्छ, के ठुलो कुरो भएन।
व्यवस्था त हुँदै हो, मूलत देशलाई नै
देश कहाँ जाँदैछ आज? उहाँहरू भारत भ्रमण गर्नुभयो प्रधानमन्त्रीले, गएर वार्ता कोसँग गर्नुभयो? त्यहाँको सुरक्षा सल्लाहकार र त्यहाँको परराष्ट्र सचिवसँग होटलमा पहिले वार्ता गर्नुभयो। योभन्दा राष्ट्रको लागि लज्जाजनक के हुन्छ? प्रधानमन्त्री गएर वार्ता प्रधानमन्त्रीसँग गर्नुभन्दा अगाडि उसको सल्लाहकार र सचिवसँग गर्छ? कुनै देशलाई मलाई एउटा देखाउनुहोस्, कुटनीतिमा हुन्छ त्यस्तो?
यो चाहिँ कुरा गर्नुहोस्, त्यो चाहिँ नगर्नुहोस् भनेर निर्देशित भएर गरिएको छ।
एक, दोस्रो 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 प्रश्न छ त। अब अर्को कुरा हेर्नुहोस्, प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन आजसम्म बुझेको छैन। लिम्पियाधुरा लिपुले कालापानी भारतीय अतिक्रमण छ, तराई डुबान भइरहेछ, त्यो 10 गजा सबै पुरिसक्यो, त्यो छैन। अहिले विद्युत नेपालमा अहिले के गर्छन् भने विद्युत प्राधिकरणका हाकिमहरू, त्यहाँका हाकिम प्रमुख हाकिमले होइन बेच्यौँ यति पैसा अरब आयो भन्छ, तर उताबाट बिजुली कति अरबको किन्यो त्यो कहिले लुकाउँछन्?
त्यो त भनिँदैन।
किन लुकाउँछन्? नेपालका नदीलाई सबै भारतलाई बुझाइसक्यो। हाम्रा रणनैतिक त कुनै पनि देशले यस्तो गर्दैन हो। अनि माओवादीले त्यति बेला विस्तारवाद र साम्राज्यवादको लड्छु भनेर 40 सूत्र जुन माग प्रस्तुत गरिरहेको छ शेरबहादुर देउवालाई, त्यसमा 9वटा मागसम्म उहाँहरूलाई त्यसको सम्झना छ कि छैन? उल्टो आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी म निरन्तरता पनि हुन दिन्न, उथलपुथल जारी राख्छु भने उहाँले के चाहिँ उथलपुथल र निरन्तरता हुन नदिने हो त्यो नेपाली जनतालाई भन्नुपर्छ कि पर्दैन? उहाँले व्याख्या नगरेको हुनाले म के बुझ्छु भने अब देशलाई शान्तिको बाटोमा पनि जान नदिने, स्थायित्वको बाटोमा पनि जान नदिने। अनि यस्तो वातावरणमा के हुने भयो? नेपालीले प्रत्येक दिन अहिले 2200 2300 नेपालीले देश छोड्छन्, त्योभन्दा बढीले देश छोड्ने भए। पढ्न यहाँ कसैलाई विश्वास छैन, किनभने विश्वविद्यालयले कापी हराउँछ, देखिहाल्नुभयो है। अनि त्यसपछि गएर समयमा परिणाम निकाल्दैन, सबै त्यहाँका नियुक्तिहरू राजनीतिक कार्यकर्ता भर्ती केन्द्र बनेको छ, पढाइको स्तर विद्यालयमा नाश भइसक्यो। अहिले म हेर्नुहोस् अछाम र विभिन्न पहाडीका जिल्ला, मलाई धेरै दुःख लाग्छ। पञ्चायतकालमा जुन प्राथमिक विद्यालयमा जहाँ विद्यार्थीहरू खचाखच थिए, शिक्षकले राम्रो पढाउँथे, हेर्नुहोस् करोडौँ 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 करोडौँका भौतिक संरचनाहरू आज बाँझा छन्।
अहिले 5वटा विद्यालय एक ठाउँमा मर्ज गर्नुपर्ने स्थिति छ,
अनि यो के चाहिँ ल्याउनु खोज्या? अनि नेपाल जस्तो मुलुकमा तपाईँ अमेरिका जानुहोस्, भारतमा जानुहोस्, अब चिनको त कुरै नगरौँ, ती देशहरूमा हेर्नुहोस् त्यहाँको सरकारी विद्यालयहरू हेर्नुहोस् कति सशक्त, कति स्तरीय छन्। मान्छेहरू त्यो निजी बोर्डिङमा पढाउने भने त कोही कोही मान्छेहरू अलिक मात्रै हो होइन। यहाँ के भयो हेर्नुहोस् त, अब दुईटा वर्ग जानी बुझी राज्यले जन्माउँदैछ। एउटा बोर्डिङमा पढेका, बोर्डिङ भने त्यो आवासीय विद्यालय र सबै विद्यार्थी त्यहाँ होइन, नाउँ मात्रै तिनका आवासीय हुन्। कतिपय त्यो आवासीय विद्यालय कस्ता छन् भने 100% विद्यार्थी बाहिरबाट जान्छन्, नाउँ राखिया छ फलानु। अनि अहिले तपाईँ नेपालका विद्यालयहरूको नाम सबै यस्ता जो बोर्डिङ छन् तपाईँले सङ्कलन गर्नुभयो भने त्यो कुनै पनि नेपाली नाम छैन। अमेरिकाका सहर, बेलायतका सहर, त्यहाँका ठुल्ठुला नेताका नाम, कहाँ जाँदैछ देश? अनि यस्तो स्थितिमा उहाँले उथलपुथल भनेको के चाहिँ उथलपुथल गर्नु खोजेको? एक। दोस्रो, मलाई संविधान सभामा संविधान निर्माणको बेलाको सम्झना छ, त्यति बेला जातीय आधारमा नेपाललाई टुक्रा टुक्रा पारेर सिद्ध्याउने खेल भइराखेको थियो। अनि पछि गएर स्थिति बदलियो, अर्को संविधान सभामा त्यसको निर्वाचनमा सुन्नु निर्वाचन बदलियो।
अझै पनि 14 प्रदेश भन्दैछन्,
अहिले जब अहिले देश फेरि एकदमै अस्थिर, फेरि एकदमै अप्ठ्यारोमा धकेलिन थाल्यो, तिनै व्यक्तिहरू आज आएर फेरि जातीय राज्यको नाम गर्दैछन्।
त्यही नभएर रे
जातीय राज्यतिर हुँदाहुँदा काठमाडौँमा समेत र विभिन्न ठाउँमा अहिले अब स्वाधीन तराई पढ्नुहोस् तपाईँ, स्वाधीन तराई अनि बहुल राष्ट्रिय राज्य, अब भनेको एउटा राज्य होइन, टुक्रा टुक्रा पारेर नेपाललाई छेदविच्छेद पार्नको लागि त नयाँ ढङ्गले कुरा आइसक्यो त। यसलाई पुट कसले दियो त? जसले यो गठबन्धनका यस्ता खेलहरू 24 घन्टा केवल सत्ता, नेपालको अहिलेको आर्थिक स्थिति, नेपालको जनसङ्ख्याको यत्रो ठुलो आप्रवासन, यत्रो ठुलो विदेशी भाडाका सिपाही हुने, महिलाहरूको यत्रो बसाइसराई, विदेशमा गएर विदेशीका भाँडा मान्ने, कपडा धुने, केटाकेटी हेर्ने, रेस्टुरेन्टमा नाच्ने, जुन तपाईँ यो सर्वदलीय बैठकमा छलफल कहिले सुन्नु भएको छ एक दिन? शिक्षा प्रणाली स्वास्थ्यमा आयो कसरी कहिले सुन्नु भएको छ? छलफल सिर्फ एउटा कुराको लागि हुन्छ, दुईवटा कुराको लागि हुन्छ। एक, सत्ता तैँले र मैले बाँडी कसरी खाने। दुई, आफ्नो मान्छेलाई भ्रष्टाचार लागिहाल्यो भने हत्तपत्त बसेर त्यहाँ कसरी जोगाउने।
जोगाउने।
योभन्दा ठुलो दुःखको कुरा के हुन्छ? मैले यो भनिरहँदा मैले व्यक्ति विशेष कसलाई भनेको छैन है, तर एउटा देशभक्त सुन्नु,
ठिक छ, समग्रतामा हाम्रो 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 परिचय त्यो बनिसकेको छ।
एउटा देशभक्त नागरिकको हैसियतले मलाई मात्र होइन, राजु थापालाई पनि पोल्न पर्छ।
ठिक हो,
देशमा यदि कोही नेपाली हुँ, मेरो नेपाल हिजो कहिल्यै पराधीन नभएको देश, यत्रो लडाइँ लडेर हामीले यो परिवर्तन गऱ्यौँ, यसले राम्रो परिणाम ल्याउनुपर्छ भन्ने चाहने कुनै पनि नेपालीले यो भाषा बोल्नुपर्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अब अर्को सन्दर्भमा चाहिँ मैले दुई तिनवटा कार्यक्रममा लगातार सोधिरहेको छु, रवि लामिछानेले गृह मन्त्रालयको नेतृत्वमा जान हुन्थ्यो कि हुन्थेन, उहाँलाई अरू दलहरूले त्यो उहाँको प्रस्ताव चाहिँ स्वीकार्नुहुन्थ्यो कि हुन्थेन, तपाईँलाई के लाग्छ?
यदि लोकतन्त्रको मान्यता मान्ने कोही यो संसारमा, यो नेपालमा मान्छेहरू छन् भने दुईटा राजधानी, दुईटा नागरिकता आफैमा तपाईँ र मैले गरेको भए हामी दुवैजनालाई हतकडी लाग्थ्यो, कुनै शङ्का छैन। म त कानुनको विद्यार्थी पनि हो नि। त्यो प्रश्न उठेको त्यो हेर्ने मूल मन्त्रालय कुन हो? गृह। म त हिजो गृह मन्त्रालयमा बसेको मान्छे। अर्को सहकारीमा जे मुद्दाहरू उठिराखेका छन् अहिले, र सहकारीमा उहाँ मात्रै होइन, उहाँका दलका अरू मान्छेको नाउँ पनि जुन आएको छ, नहोला उहाँ निर्दोष हुनुहोला, तर लोकतन्त्रमा यति गम्भीर कुरा उठिसकेपछि त्यसको छानबिन गर्न नपाइने, त्यसको अनुसन्धान गर्न नपाइने, अनि एउटा समितिमा वा प्रहरी प्रमुख र गृहमन्त्रीलाई सँगै राख्ने, अनि उहाँको बारेमा केही छ कि छैन भनेर अनि प्रहरी प्रमुखले बोल्नु पर्ने, अनि प्रहरी प्रमुखले होइन यो अहिलेसम्म हेरेकोमा त उहाँ निर्दोष देखिनुहुन्छ।
उहाँले क्लिन चिट दिनु,
यति हास्यास्पद अभ्यास संसारको कुनै लोकतन्त्रमा हुन्न। यदि कुनै पनि व्यक्तिमा न्यूनतम नैतिकता छ भने निजले त्यो बाटो छोड्नुपर्छ, अनुसन्धान गर्ने मार्ग प्रशस्त गर्नुपर्छ र भन्ने आँट गर्नुपर्छ, म निर्दोष छु, अनुसन्धान निष्पक्ष गर। अनि निष्पक्ष गरिसकेपछि यदि निज निर्दोष भयो भने निजले जहाँ गए पनि हुन्छ। तर नेपालमा अहिले जे जस्तो छ, अझ मलाई आश्चर्यको अर्को कुरा के लाग्छ भने स्वयं प्रधानमन्त्री उहाँ भाषण गरेर के भन्नुहुन्छ भने विभिन्न ठाउँमा, संसदभित्र बाहिर अनेक ठाउँमा उहाँ के भन्नुहुन्छ भने रवि लामिछाने त निर्दोष छ।
संसदमा जवाब दिनुभयो, संसदमै जवाब दिनुभयो उहाँले। अहिलेसम्म कहीँ केही मतलब त्यो
अनि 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 सुन्नुहोस्, छानबिन नगरी अनुसन्धान नगरी उहाँले कसरी भन्नुभयो त्यो?
एलिगेसन भएको छैन।
यस्तो लोकतन्त्रमा संसारमा कोही पनि हुँदैन। हेर्नुहोस्, यदि साँच्चीकै लोकतान्त्रिक मूल्य मान्यता र जनताप्रतिको उत्तरदायी हो भने कहिलेकाहीँ निर्दोष व्यक्ति पनि प्रश्न उठ्ने बित्तिकै उसले त्यो ठाउँ छोड्छ, अनुसन्धान हुन्छ, निर्दोष साबित भएपछि फेरि ऊ त्यो ठाउँमा फर्किन्छ।
छानबिनको निष्पक्षतालाई त्यो प्रमाणित गर्न, पुष्टि गर्नको निम्ति पनि त्यो पदमा बसेर त्यो उपयुक्त हुँदैन भन्ने सामान्य एउटा सैद्धान्तिक मान्यता छ स्वार्थ प्रदानको, त्यसको विपरीत चाहिँ यो तपाईँ देख्नुहुन्छ, प्रश्न छ।
हेर्नु, त्यो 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 सैद्धान्तिक प्रश्न छ त। यो मेरो कुनै उहाँप्रति पूर्वाग्रह होइन, म यहीँ भन्छु, हामीले यो गणतन्त्र आइसकेपछिको कुरा गर्छौँ। यद्यपि कतिपय व्यक्तिहरूले पहिले धिङ्नै गरे तापनि हेर्नुहोस्, प्रश्न उठ्ने बित्तिकै मन्त्री पद छोडेको यही गणतन्त्र आइसकेपछि र यही बहुदल आइसकेपछि उदाहरणहरू हाम्रा सामु छन्।
कैयौँ उदाहरण छन्।
अनि ती व्यक्तिहरूलाई त्यो लागू हुने, अनि खास खास व्यक्तिलाई त्यो लागू नहुने र अनि निज त निजलाई लागू हुँदैन भनेर नेता स्वयंहरू स्वयं बोल्ने कुरा, यसले अन्तत हेर्नुहोस् अहिले त आनन्द आउला, आनन्द आउला, किनभने तत्काल आफ्नो स्वार्थमा मान्छेले साह्रै पट्टी लगाएपछि जेमा पनि आनन्द आउँछ। तर यस्तो कुराले न त यो व्यवस्था स्वच्छ दिशामा जान्छ, न यो देशको हित हुन्छ।
अहिले संसद अवरुद्ध आजबाट काङ्ग्रेसले गर्यो, हिजोसम्म अल्टिमेटम दिइराखेको थियो। यो चाहिँ छानबिन उसले संसदीय समिति मात्र राजीनामा नदेऊ, तर कम्तीमा पनि छानबिनको दायराबाट तिमी बाहिर जाने कुरा हामीलाई मान्य छैन, त्यो कुरामा हामी स्ट्यान्ड गर्छौँ भनेर जे अवरोध गरेको छ त्यो जायज कि नाजायज?
म त हेर्नु, अब अवरोध संसद गर्ने नगर्ने कुराको चाहिँ त्यसको आफ्नै प्रकारको उहाँहरूको कुरा होला, त्यो मैले यस्तो उस्तो छैन, यस्तो उस्तो कुरा भन्ने कुरा आएन।
त्यो माग जायज कि नजायज त्यसमा भन्नु,
तर म चाहे रवि लामिछानेजी होस् चाहे भीम रावल होस्, आफ्नो बारेमा पनि भनौँ न, गम्भीर प्रश्न उठिसकेपछि निजले त्यो स्वार्थ बाज्ने, उसले संरक्षण गर्न सक्ने
प्रभावित पार्न सक्ने।
त्यस्ता आधारहरूबाट ऊ पूर्ण रूपमा बाहिर आउनुपर्छ। र यो लोकतन्त्र यो केवल संविधान र कानुनबाट मात्र निर्देशित हुँदैन, मान्यता, नैतिकता, आदर्शबाट पनि यो निर्देशित हुन्छ। यो रवि लामिछानेजी होस् कि जोसुकै जे होस्, त्यसको हकमा यो लागू हुन्छ। र प्रत्येक नेपालीले कुनै पनि नेताको बारेमा प्रश्न उठेपछि निष्पक्ष रूपमा छानबिन गरेर त्यसको पुष्टि हुन्छ कि हुँदैन त्यो निर्कल गर भन्ने नेपाली जनताको अधिकार छ।
अब यही सन्दर्भमा चाहिँ चाहे प्रधानमन्त्रीको होस् चाहे केपी ओलीजीकै पनि कुरा सुन्न सकिन्छ, त्यो नेताहरूको प्राय सुनिन्छ। हिजो के हेरेर बसेको थिइस् त?
हिजो चाहिँ प्रश्न नगर्ने, आज गृहमन्त्री, हिजो प्रधानमन्त्रीको प्रस्ताव राख्ने, आज चाहिँ गृहमन्त्री भयो भनेर त्यसो गर्ने, यो राजनीतिक स्वार्थका आधारमा भनेको भनिएको कुरामा के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, यस्ता कुराहरू भनेका ओठे जवाब र ओठे प्रश्न र ओठे जवाबहरू हुने यस्ता कुरा होइन। अब यो त यसो पनि भन्न सकिन्छ नि, हिजो पञ्चायतकालमा यस्तो भयो, आज हामीले गरे के हुन्छ पनि त भन्न सकिन्छ नि। त्यसो हो भने त्यही भएर सुन्नु, त्यही हिजो त्यस्तो भयो भनेर त आज परिवर्तन चाहियो त।
त्यो गराइ त निरन्तरता त्यही छ नि फेरि।
यदि हिजो फलानाले गरेको थियो र अनि किन त चुप किन लागिस्, आज मैले गर्छु भन्ने हो भने त अनि परिवर्तन किन गर्ने त? हिजै राखी भएर हिजै कसले राखिराखी भएको त? हिजो जुन हामी जे जे हिजो व्यथिति देख्यौँ, भ्रष्टाचार देख्यौँ, विदेशी असमान सन्धि सम्झौता देख्यौँ, विदेशीको हस्तक्षेप देख्यौँ, त्यो भएन भनेर त हामीले परिवर्तन ल्यायौँ त। अब हिजो थियो नि त, अनि हिजो थियो आज कहाँ छ, आज गरेर के भयो भने कसैले तर्क गर्ने हो भने त्यसो भए आजको परिवर्तनको औचित्य पूर्ण रूपमा समाप्त हुन्छ र त्यस्तो भन्नेहरूले आफूलाई घोषणा गर्नुपर्छ, हिजोका मान्छेले जे गर्यो हामी ठिक गऱ्यौँ। यस सन्दर्भमा म एउटा कुरा भनिहाल्छु, भारतसँग यो राजदूतावासले सोझै अब त्यो 5 करोडबाट बढी बढाएर पहिले सूर्यबहादुर थापा छँदाखेरि कति 3 करोड कति थियो, त्यसलाई बढाएर चाहिँ बाबुरामजीले 5 करोड बनाउनु भयो, अनि अहिले 20 करोड बनाइयो।
अब 20 करोड।
अनि यसरी एउटा कुनै दूतावासले अर्काको देशमा मनपरीसँग योजना बाँड्ने, यो हेर्नुहोस्, यो सिधै त्यो देशको स्वाधीनतामाथिको दखल हो। यो गर्नु हुँदैन भन्दा अनि यहाँ पुष्पकमल दाहालजीको प्रचण्ड, यो अघिल्लो गठबन्धनको कुरा हो यो। उहाँले के भनेको मैले सुने सार्वजनिक रूपमा भने, ल हिजो 3 करोड दिँदा केही नहुने, 5 करोड दिँदा केही नहुने, अहिले मैले 20 करोड दिँदा के हुने? अनि मैले त्यसो भए अनि मैले सार्वजनिक रूपमा भने, त्यसो भए पुष्पकमल दाहाल प्रचण्डजीले र उहाँका अर्थमन्त्री को को हुन्थ्यो गर्ने उहाँहरूले घोषणा गर्नुहोस्, हिजोको सूर्यबहादुर थापा र ममा कुनै अन्तर छैन, घोषणा गर्नुहोस् न। त्यसो भए मैले भने त्यसको जवाब त मैले पाइनँ अहिलेसम्म।
अब तपाईँ पूर्व गृहमन्त्री पनि हुनुहुन्छ, गृहमन्त्रीले अहिले प्रसङ्ग आएको छ नि ग्यालेक्सी टिभीमा सहकारीबाट भएको लगानी अलि अगाडि 52.5 करोड भन्ने थियो, अहिले 80 करोड भन्ने कुरा आएको छ। त्यो लगानी चाहिँ भएको भन्ने पनि सामान्य अब बुझिएको छ, देखिएको छ। अब त्यो लगानी अवैध हो भन्ने पनि वैधानिक हिसाबले बुझिन्छ। त्यसको छानबिनका निम्ति संसद अवरोध भएको अवस्था छ। यो फसाउनको निम्ति नयाँ पार्टीलाई गृहमन्त्री रवि लामिछाने र उनका अरू सहयोगी नेताहरूलाई फसाउनको निम्ति गरिएको षड्यन्त्र हो भनेर उहाँहरूले बारम्बार भन्नुभएको छ। श्रममन्त्री डिपी अर्यालले त हिजो मात्रै भनेको सुनियो कि यो चाहिँ सहकारीमा गरेको कारोबार अरूको पनि खोज्नु नपरोस् नि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
त्यो खोज्न नपरोस् भन्ने जुन वाक्य छ नि आपत्तिजनक छ। खोज्नुहोस् न त, कसले रोकेको छ?
त्यही त।
म अर्को फेरि उखान भन्छु, डाडु पुन्यु तेरा हात नखा भन्ने को छ? डाडु पुन्यु नि गृह मन्त्रालयमा छ, खोज्न नपरोस् भनेर धम्की कसलाई दिएको? खोज्नुहोस्। यदि म उहाँलाई यहाँबाट भन्न चाहन्छु, उहाँले खोज्न नपरोस् भन्नुको मतलब उहाँलाई थाहा छ, उहाँले लुकायो भने उहाँले अर्को अपराध गरेको ठहर छ। एक पल म भन्नु एकछिन, म थाहा छ, ल्याउनु पऱ्यो नि त, ल्याउनु पऱ्यो नि।
गाडी चढेको, चुनाव लडेको, सब कहाँबाट लड्नुभयो हिजो हामीलाई थाहा छ भन्ने ढङ्गले नि भन्नुभएको छ। त्यही त,
यदि मैले कुनै व्यक्तिलाई मैले जस्तो
थाहा छ र लुकाउनु भएको छ भने उहाँ झन् त्यसमा पनि कल्प्रिट हुने भयो।
एकदम अपराधी हुन्छ त्यो, कुरै छैन, कुरै छैन, किन उहाँको हातमा त सत्ता छ नि त। सत्ता नभएको मान्छे सुन, म अरू
मैले सोध्न चाहेको डाक्टर साहब, जस्तै उहाँ यदि तपाईँ गृहमन्त्रीको नाताले, हिजोको पूर्व गृहमन्त्रीको नाताले त्यो छानबिनलाई प्रभावित पार्न सक्ने सम्भाव्यता त्यो पदमा बसेर हुन्छ या हुँदैन, एकदम संक्षेपमा?
100% हुन्छ। कसरी म भनौँ, त्यो गृहमन्त्रीले भनिरहनु पनि पर्दैन। गृहमन्त्री त्यहाँ बसिराख्यो भने त्यो प्रहरीको त्यो अनुसन्धान गर्ने हाकिम त्यतातिर आफै जाँदैन, स्वत जाँदैन। नेपालको अहिलेसम्म हामीले जे विकसित गऱ्यौँ, हामीले अरू जसको देशको राष्ट्रपतिलाई पनि चौखर्याउन सक्ने संयन्त्र हामीसँग छैन अहिले। त्यो चाहिँ नेताको मुखेर छ क्या त्यहाँ। त्यसैले त्यो 100% प्रभावित हुन्छ। र जहाँसम्म हामी निर्दोष छौँ भने चाहिँ ठिक होला, रविजी निर्दोष हुनुहोस्, मेरो कामना पनि छ।
छानबिनबाट देखिनु पर्यो।
तर जस्तो फसाउनु खोज्यो भने यदि कसैले भन्छ भने निर्दोष मान्छे कसरी फस्छ त? त्यो सहकारीको आरोप लागे मलाई पनि लाग्थ्यो होला नि त।
त्यही त,
मैले कैयौँ कुराको चाहिँ आपत्ति जनाएको छ नि त, कति मान्छेलाई रिस उठ्या होला नि। त्यो फसाउनु मलाई त अनेक जो मान्छेले मलाई सर्वसम्मत नाम आउँदा टिकट त दिएन भने उहाँहरूले त्यो पायो भने मलाई छोड्छन् होला त? त मेरो नाम किन आउँदैन त सहकारीमा? उदाहरण गरेँ त, जब रविजी र उहाँका साथीहरू सुन्नु किन मैले त्यो भारी सुन्नु हो, मैले त्यहाँबाट भारीका भारी भीमरावले बोकेर ल्यायो भनेर किन भन्दैनन् त मान्छेले?
ठिक हो। सुन तस्करीमा किन आउँदैन नाम, भुटानी शरणार्थीमा किन आएन, हिजो गृहमन्त्री हुँदाखेरि बोक्यो भन्न नि सकिन्थ्यो नि।
किन किन के सकिन्थ्यो त, किन भन्दैनन्?
त्यही त,
त्यसका त्यस्तो होइन। यदि उहाँहरू निर्दोष हुनुहुन्छ भने म यहीँबाट उहाँहरूलाई सल्लाह दिन्छु बरु। उहाँहरूको राजनीति जुन भर्खरको उमेरले पनि भर्खरै छ, राजनीतिमा पाइला टेकिया पनि भर्खरै छ, उहाँहरूको त लामो यात्रा छ नि, उहाँहरूलाई त अवसर छ अहिले। यदि उहाँहरू आफूलाई भित्र निर्दोष भनेर ठान्नुहुन्छ भने पद सब छोड्नुहोस्, अर्को मन्त्रीमा पनि बस्न पाइन्न। सब छोड्नु, निष्पक्ष अनुसन्धान गर्नु, उहाँहरू निर्दोष साबित हुनुहोस्, मेरो शुभकामना छ। तर यति गम्भीर कुरा आइसकेपछि यो जाँचबुझ नहुने भन्ने कुरा लोकतान्त्रिक प्रणालीमा मिल्दै मिल्दैन, हुनै सक्दैन।
त्यो चरित्र धुल्याएर त्यहाँ जानु पर्यो, आफ्नो समस्या धुल्याउनको निम्ति त्यहाँ बस्नु भएन, होइन?
हो हो हो।
यति नै। अब त्यो अन्तिममा चाहिँ भन्दाखेरि जे होस् छानबिनलाई नै हामी बाहिरबाट हेर्दै गर्दाखेरि रवि लामिछानेजी त मेरो मित्र हुनुहुन्छ, हामी सँगै पनि काम गऱ्यौँ, होइन?
अनि मेरो पनि के छ त, उहाँप्रति मेरो शुभकामना छ, के व्यक्तिगत के छ र?
तर एउटा कुरा हामीहरूले भन्नै पर्छ, सामान्य एउटा नागरिकका हैसियतले तपाईँहरूले आफ्ना सन्दर्भमा उठेका प्रश्नहरूमा छानबिन गर्ने र प्रश्न पार्ने कुराबाट कहीँ न कहीँ खुट्टो उचाल्ने, खुट्टो तान्ने काम चाहिँ गरेको त्यो ग्राह्य हुँदैन, त्यो प्रियकर हुँदैन। यही कुरा भन्नुपर्ने भयो र सक्नुपर्ने।
म यही कुरामा एउटा चाहिँ भनिहाल्छु, साह्रै संवेदनशील कुरा। उहाँहरू चाहिँ हामी देशको लागि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ, यस्ता कुरा उठ्दा पनि उहाँहरू त्यसलाई छानबिन गरौँ भन्न आँट गर्नुहुन्न। केही दिन अगाडि बालुवाटारबाट केही मिटर पर, राष्ट्रपति भवनबाट केही मिटर पर यहाँ शिवपुरी माध्यमिक विद्यालय भन्ने छ, त्यहाँ अमेरिकी सेनाले पोसाकमा ड्रम बजाएर विद्यालयमा क्रियाकलाप गर्यो। अनि ल सहकारी त भइगयो, सहकारीमा मैले गरिनँ, केही गरिनँ, म एकदम अडिग छु। उहाँले गृह मन्त्रालयबाट त्यो देख्नुभयो कि भएन? रक्षा मन्त्रीले देख्नुभयो कि भएन? बालुवाटार त्यहाँबाट नजिकै बालुवाटारले देखे कि देखेन? राष्ट्रपति रामचन्द्र पौडेलजी यो देशको संविधानको रक्षक, राष्ट्रियताको चाहिँ पहरेदार अन्तिम भनेर संविधानले संरक्षक मानेको छ। अनि उहाँका वरिपरिकाले उहाँको त्यो शीतल निवासको नजिकै त्यो देखे कि देखेन? हो, यो कुरा मैले योसँग किन जोड्या भने यत्र तत्र सर्वत्र व्यथिति भएपछि जे भने पनि भयो।
हस् डाक्टर साहब, कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर भीम रावल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।